मञ्चमा आसीन हुनुभएका हाम्रा सभापतिज्यू, जनसमाजवादी पार्टीका अध्यक्षज्यू, विभिन्न पार्टीबाटका प्रतिनिधिहरू, नेताहरू र हाम्रो भनौँ न पूर्व प्रशासकै भनौँ द्वारिकानाथ ढुङ्गेलज्यू, रतनज्यू र अरू यहाँ नभएका अन्य विज्ञ साथीहरू र सहभागी सम्पूर्ण मित्रहरू, म यहाँहरू सबैलाई हामी आयोजकको तर्फबाट, हाम्रो दल नेकपा मालेको तर्फबाट, म खुद आफ्नो तर्फबाट धेरै धेरै अभिवादन गर्छु। मेरो नमस्ते छ र मेरो सलाम पनि छ। आदरणीय मित्रहरू, मैले यहाँ धेरै कुरा नभनौँ, म धन्यवाद दिएर नै कुरामा स्किप गर्न चाहन्छु। वास्तवमा यहाँ हाम्रो एक्सपर्ट हरि पण्डितजीले यो अपर कर्णालीको परियोजनाको चिरफार गरिदिनु भयो। यद्यपि यस्ता कुराहरू तपाईँ हामीले यदाकदा सुन्दै पनि आएका हौँ, तर अहिलेको नयाँ परिस्थितिमा कि त्यसको त्यो जिएमआरको अयोग्यता पनि छर्लङ्ग भइसकेको छ। टाट उल्टेको कम्पनी भनेर रतनजीले देखाइसक्नु भएको छ, सारा देशवासीले देखिसकेका छन्। र यो सन्दर्भमा पण्डितजीले कि यो परियोजना जिएमआरले बनाउनै सक्दैन र जिएमआरको उद्देश्य परियोजना बनाउने नै होइन, त्यसलाई बिक्री गरेर कमाउने हो, उहाँले प्रश्न गर्नुभएको छ। र त्यसमा 300बाट किन 900 बनाइयो र त्यसको वास्तवमा क्यापेसिटी कसरी 4200 हो, कसरी 6200सम्म पुग्न सक्छ, यी सबैको आन्तर्यलाई हरिपण्डितजीले राख्नुभयो। म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैको तर्फबाट यसले हामी सबैलाई एउटा निचोडमा पुग्न मद्दत दिएको छ। त्यस्तै रतनजीले जुन ढङ्गले प्रस्तुत गर्नुभयो, हुन त यो जिएमआर अहिले जसरी नाङ्गिएको छ, हिजो यो यसरी नाङ्गिया थिए। जब यो आएको थियो कि यसले एक दुईवटा भारतमा एक दुईवटा राम्रो काम गर्यो भन्ने र अरू विदेशमा पनि यसले काम गरेको छ भन्ने नै प्रचार थियो। किन यसले यो कस्तो हो भनेर उनीहरूले जे प्रचार गर्यो त्योभन्दा डिपली हामी जान सकेका थिएनौँ, किनभने हामीमा भर्खर उसले पीडा दिन सुरु गरेको थियो र हामीले उसको भनौँ नालीबेली खोजिरहेका थिएनौँ। अब यति 11 वर्ष भइसक्यो, नालीबेली खोजियो, त्यो टाट उल्टिसकेको कम्पनी रहेछ। र वास्तवमा त्यसले अहिले तेस्रो पटक फाइनेन्सियल क्लोजर गर्ने अथवा पैसा जुटाउने अवधि तेस्रो पटक बढाउन खोजिरहेको छ, जबकि हाम्रो पिडिएले अब यो प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टले एकदम इमर्जेन्सी परेको बेलामा एकचोटि बढाउन सक्ने बाहेक अरू अनुमति नै दिएको छैन। उसले सरकारले पनि त्यो पिडिए जो सही गर्यो त्यसले दिएको प्रावधानभन्दा अगाडि बढेर त्यसलाई एकचोटि थप्यो, फेरि थप्न गइरहेको छ भन्ने हामी सुनिरहेका छौँ। त यो स्थितिमा त्यो प्रोजेक्टकै स्थिति हेरेर र त्यो प्रोजेक्ट सञ्चालन गर्ने जुन जिएमआर कम्पनी छ त्यसको अवस्था हेरेर हामीलाई टुङ्गोमा पुग्न सजिलो भएको छ कि त्यसले सक्दैन र त्यसलाई खारेज गर्नुपर्छ र त्यो हरेक हिसाबले नेपालीहरूले नै बनाउनुपर्छ। यस विषयमा पनि चर्चा भइसकेको छ। म धन्यवाद दिन चाहन्छु हाम्रो सन्तबहादुर पुनजीलाई पनि, उहाँले आफ्नो कसरी त्यो प्रोजेक्ट यिनीहरूको हातमा पुग्यो, कसरी प्रतिवाद भएका थिए, द्वारिकाजीले त्यसको कथा कहानी बताइसक्नु भएको छ। र यति गर्दा पनि शासकहरूका कानमा बतास चलेन र उनीहरूले अहिलेसम्म त्यसलाई खारेज गरेनन् र एकपछि अर्को गरेर समय थपिरहेका छन्। अहिले स्थिति के छ भने उहिले अब 29 फागुन 21 2029 सालमा सुखानीमा 5जना कम्युनिस्टलाई मारेपछि तत्कालीन निरङ्कुश सरकारले नखुमा अरू 5जना काङ्ग्रेसहरूलाई मार्यो। यही किसिमको सन्तुलन गर्ने नीति वर्तमान सरकारले लिएर एउटा कुनै प्रोजेक्ट एउटालाई दियो भने अर्को प्रोजेक्ट जतिसुकै घातक होस् अर्कोलाई दिनुपर्छ भन्ने यो अन्ध पोलिसीलाई अनुसरण गरेर उनीहरूले यो सरकारले दिन जुन खोजिरहेको छ अत्यन्त निन्दनीय कुरा छ। आदरणीय मित्रहरू, म यसकारण भन्न चाहन्छु कि हाम्रो छलफलको क्रममा सबै विज्ञहरूले जे बताउनु भयो त्यसबाट हामीलाई थप जानकारी भएको छ र हाम्रो यसो भन्ने थप आँट बढेको छ कि जिएमआरलाई त्यो समय बढाउनु हुन्न र कानुन मुताबिक जिएमआरलाई हामी खोज्न सक्छौँ, त्यसलाई खोज्नुपर्छ र नेपालीहरूले नै त्यसलाई बनाउनुपर्छ र बनाउने र नेपाली बाहेक अरूले बनायो भने त्यो नबन्ने मलाई अनुभूत भयो अघि हरिजीले बताएको सन्दर्भमा। किनभने त्यसबाट जति उत्पादन 6200 मेगावाट उत्पादन गर्छौँ भने त्यसको बजारको प्रश्न छ। हरिजीले जुन चर्चा गर्नुभयो कि हामी यदि नेपाल सरकारले हामीले नै त्यो बनायौँ भने हामीले नै त्यसलाई खपत गर्ने।
नीति र व्यवस्था गर्न सक्छौँ। यो कुनै बाहिरी कम्पनीले बनायो भने उसले बिक्रीको कुरा गर्छ, हामीले बनायौँ भने हामी डोमेस्टिक युजमा, घरायसी प्रयोगमा कसरी बिजुलीलाई प्रयोग गर्ने। उहाँले भन्नुभयो 1000 मेगावाट त त्यसमा सजिलै जान्छ। हामीले कसरी हाम्रो भेहिकलमा, गाडी, मोटरसाइकल, बाइक, ट्राम आदिमा गर्न सक्छौँ, कसरी हाम्रो भनौँ न औद्योगिकरणमा त्यसलाई प्रयोग गर्न सक्छौँ। त्यो 6200 नै 8 वर्षपछि आयो भने पनि त्यतिले पनि नपुग्ने हाम्रो इनर्जीको आवश्यकता भइसकेको हुन्छ। त्यसकारण यो यदि नेपालले नै बनायो भने मात्रै नेपालले अरू यी व्यवस्थापन गरेर त्यसलाई बाहिर बिक्री नगरिकन त्यसलाई हामी यहाँ प्रयोग गर्न सक्छौँ। बिजुली एउटा कच्चा पदार्थ हो, त्यसलाई सिधै बिक्री गर्नु र गरेर बाहिर जानु भने त्यसले त्यहाँ गएर जुन भनौँ त्यो उत्पादनमा लगाएर त्यसले जति महँगो उत्पादन ल्याउँछ, 10 रुपियाँको बिजुलीले 1000 रुपियाँको चिज बनाइदिन्छ, त्यसलाई हामी यहाँ खरिद गर्छौँ। त्यस्तो नगरेर हामीले बिजुली जुन एउटा र मेटेरियल हो त्यसलाई हामीले हाम्रै मुलुकको औद्योगिकरणमा र डोमेस्टिक युजमा अरू सबै कुरामा हामीले लगायौँ भने हामीले त्यसको 10 रुपियाँको दामबाट 1000 रुपियाँ यहीँ कमाउन सक्छौँ एउटा युनिटबाट हो। यस कारणले हामीले त्यो जिएमआरलाई यसको अवधि बढाउनु हुन्न, त्यसलाई खारेज गर र नेपालले नै त्यसलाई बनाऊ भनेर हामीले आवाज उठाउने हाम्रो आत्मविश्वास, हाम्रो तर्क बढेको छ। र कसरी बनाउन सक्छ मैले बखान गर्नु पर्दैन, अघि धेरै बताइसकेँ। हामीसँग फाइनेन्सियल रिसोर्सहरू, स्रोतका धेरै साधनहरू छन्। अघि एकजनाले भन्नुभयो पैसा त म्यानेजमेन्टको पनि कुरा हो, हामीले म्यानेज गरौँ भन्ने कि हामीसँग छ। त्यसकारण हामी त्यसलाई खारेज गर्न सक्छौँ। We must cancel the project to GMR, हामीले क्यान्सल गर्नुपर्छ। हामी त्यो बनाउन सक्छौँ र हामीले त्यो बनाउनुपर्छ। हाम्रो यही स्लोगान हुनु पर्यो। आदरणीय मित्रहरू, यो सजिलो छ र अहिले हामीले यहाँ जुन छलफल गऱ्यौँ र यहाँ चर्चा पनि भयो, यो त एउटा कुरा भयो। एउटा कुरा के हुन्छ भने धेरै समस्याहरू भयो भने मान्छेहरू कता हो जिली कता हो गाँठी, कहाँबाट स्टार्ट गर्ने, कहाँबाट पस्ने भन्ने विषय उठ्छ। अहिले जुन यो लगभग 2/3 नजिक पुगेको एउटै पार्टी डबल नेकपा, अर्कोसँग जोड्दा 2/3 भन्दा 10 बढी भएको जुन सरकार छ, यो सरकारले जुन ढङ्गले वचन एक थोक गर्ने, काम अर्को थोक गर्ने, राम्रो कुरा गर्ने, त्यो मुखले राम्रो कुरा गर्ने, व्यवहारमा सानाभन्दा साना जनभावना पनि सम्बोधन नगर्ने जुन काम गरिरहेको छ, यसले गर्दा जनतामा उनीहरूप्रतिको विश्वास निरन्तर घटिरहेको छ। फागुन 3 गते 74 सालको फागुन 3 गते केपी ओली प्रधानमन्त्री हुँदा उनको विषयमा कसैले आलोचना गर्यो भने त्यो फागुनमा, त्यो चैतमा, त्यो वैशाखमा त्यो आलोचना गरेको जिब्रो थुत्ने गरी एमाले जनहरू उत्रिन्थे। अहिले के छ, यो सरकारका गलत कुराको आलोचना गरो, भण्डाफोर गर्यो भने कसै कसैले लुकेर पनि सुन्छन् र धुरिएर सुन्न आउँछन्, किनभने उनीहरूका गलत चर्तीकालाहरू एक्सपोज भइसकेका छन्। उनीहरूले जे काम जुन ढङ्गले उनीहरू यति बहुमत ल्याए र तर पनि उनीहरूले भने जस्तो काम किन गरिरहेका छैनन् भने तिनीहरू बेइमान हुन्, तिनीहरू आफ्नो पार्टीको नामप्रति बेइमान छन्। कम्युनिस्ट पार्टी भन्छन् तर भरमार पुँजीवादीभन्दा पनि सडियल पुँजीवादी, सामन्तवादी व्यवहार गर्छन्। उनीहरू आफ्नै नामको विपक्षमा छन्, बेइमान छन्। मार्क्सवाद अपनाउँछु भन्छन्, उनीहरू नामको पुँजीवाद, दलाल पुँजीवाद, आफन्त पुँजीवादलाई बोकेर हिँड्छन्, सिद्धान्तप्रति बेइमान छन्। उनीहरू आफ्नो घोषणापत्रप्रति बेइमान छन्। 74मा उनीहरूलाई गठबन्धन गरे, सिद्धान्त मिलेर होइन, तात्कालिक नीति मिलेर पनि होइन। तत्कालमा त काङ्ग्रेस एमाओवादीले संविधान संशोधन ल्यायो, त्यसलाई एमाले राष्ट्रघाती भन्थ्यो। प्रचण्डले यो एमाले मधेस पहाड जोड्न हामीले खोजेको जोड्न दिएन, यो राष्ट्रघाती हो। एकअर्कालाई राष्ट्रघाती भन्नेहरू त्यो विषयलाई चर्चै नगरिकन 74 सालको असोजमा गठबन्धनमा पुगे। हिसाब के हो भने 3 नम्बर र 2 नम्बर र 3 नम्बरको पार्टी मिलेर 1 नम्बरको पार्टीलाई लडाउने र सत्तामा पुग्ने, त्यही उद्देश्यले गए। उद्देश्य खालि सत्ता प्राप्ति, बहुमत प्राप्ति मात्रै थियो। त्यसकारण उनीहरूले विज्ञहरू, विशेषज्ञलाई बोलाए, कस्तो कस्तो घोषणापत्र राख्दा मान्छे चाहिँ लट्टिन्छन्, आकर्षित हुन्छन्, भोट दिन्छन्, ल बताइदिउँ भनेर उनीहरूले आफ्नो विज्ञलाई बोलाएर गतिलो घोषणापत्र ल्याए। त्यो घोषणापत्रमा तपाईँ हामीले सोचे जस्ता मालेले, मसालले, जनमोर्चाले, अरू अरू दल, राष्ट्रिय समाज जनसमाजवादी पार्टीले सोचे जस्ता कैयौँ कुराहरू त्यहाँ राखेका छन्। हेर्नु, भोट दिएको त्यो जनताले भोट दिएको त्यो गुदीलाई हो। यद्यपि ती कुरालाई हामीले ओन गर्न सकेनौँ, हाम्रै कुरामा उनीहरू जनताले भोट दिए, तर त्यसको मालिक उनीहरू भए। उनीहरूले 2/3 नजिक पाए। हामी त्यो ओनरसिप लिन नसकेकोले हामीले राम्रो पर्फर्मेन्स गर्न सकेनौँ। तर उनीहरूले यसरी मत लिए र सरकारमा पुगे। अब सरकारमा पुगेपछि उनीहरूको ध्यान अब कसरी सरकार जोगाउने, हिजो कसरी पुग्ने, अब कसरी जोगाउने छ। त्यसै कारण हिजो लिपुलेकको कुरा, चीन भारतको एग्रिमेन्ट भएको कुरा, चीनले भन्यो कि लिपुलेक क्लेम गर्नुहुन्छ भने हामी पुनर्विचार गर्न तयार छौँ भनेर भनिसक्दा पनि दुईचोटि केपी ओली चीन भ्रमणमा गए, एकचोटि पनि त्यसको कुरा उठाएन। अब हामी भनौँ न हाम्रो सिमाना सुगौलीको सन्धिले भन्छ, यद्यपि त्यो असमान र अपमानजनक सन्धि हो कि महाकाली पूर्वको भाग नेपालको हो, नेपालको राजाले महाकाली पश्चिमको भागमाथि दाबी छोडिदिए भनेर लेखेको छ। र हाम्रो महाकाली सन्धि, महाकाली नदी लिम्पियाधुरा पहाडबाट आउने नदी हो, त्यहाँदेखि यता हाम्रो नदी पर्ने हो। त्यसबिचमा 253 वर्ग स्क्वायर किलोमिटर भनौँ न जमिन कालापानीदेखि उता यत्तिकै भारतको कब्जामा 18 सालदेखि रहेको छ। त्यसमा पनि लिपुलेक त्यो त सिधै ओल्लो छेउको त्यो त हाम्रोको हाम्रै नै हो। त दुईटा मुलुकले त्यो सम्झौता गर्दा हाम्रो सार्वभौमिकता खण्डित भयो। हामीलाई त्यसलाई क्लेम गर्ने हो भने त्यसमा होइन पुनर्विचार गर्न एउटा छिमेकी तयार भएको अवस्थामा उनले त्यो पुनर्विचार गरेका छैनन्। किन गरेका छैनन्? त्यसो गरौँ भने मोदी रिसाउलान् र मोदीले आफ्नो सनासो परिचालन गरेर सत्तामा रहेको सहभागीलाई तानिदिए भने उनको सत्ताबाट उनी गिर्नेछन्। अस्तिले बिआरआईमा होइन बेल्ट एन्ड रोड इनिसिएटिभको मेमोरेन्डममा सरकारले प्रचण्डले सही गरेको छ। अस्ति दोस्रो पटक केपी ओली चीन जाँदा उनले 35वटा परियोजना चाहिँ चीनका प्रधानमन्त्री ली खस्याङलाई सुनाए, त्यो दिएर आए। तर त्यस बेलादेखि पछि पनि प्रोजेक्टको नाम सुनाएको भने तर प्रोजेक्टको जुन छ मोडालिटी अफ इन्भेस्टमेन्ट कसरी त्यसमा लगानी कसरी गर्ने, चिनले मात्रै गरिदिने हो कि हामीले मात्रै गर्ने हो कि चिन र हामीले मिलेर गर्ने हो कि ऋणमा गर्ने हो कि सहयोगमा गर्ने हो भन्नेलाई भनिन्छ मोडालिटी, इन्भेस्टमेन्ट गर्ने लगानीको मोडालिटी। त्यो लगानीको मोडालिटी सम्बन्धित मन्त्रालय अघि सारेर क्याबिनेटले पास गरेर त्यसलाई चिनको सम्बन्धित निकायमा पठाएपछि मात्रै त्यसमा छलफल हुने र फैसला हुने हो। त्यो अहिले पनि गरेन। त्यसपछि चिनले त्यसपछि धेरै लामो पछि भनौँ 35वटा होइन तपाईँहरू एक डिजिटमा भनेको नौवटा सङ्ख्यासम्ममा पठाउनुहोस्, 9वटा प्रोजेक्ट यताबाट पठाइयो। तर ती 9वटा प्रोजेक्टको पनि त्यो मोडालिटी अफ इन्भेस्टमेन्ट तय भएको छैन, त्यत्तिकै अलपत्र परेका छन्। अब हामीले व्यापार पारगमन सन्धि गऱ्यौँ, सन्धि भयो, अस्ति सन्धिको भनौँ न त्यसको प्रोटोकलमा सही हुने सहमति भएछ, तर प्रोटोकलमा चाहिँ अहिले पनि सही भएको रहन्छ। प्रोटोकलमा सही गर्ने सहमति चाहिँ भयो तर भइरहेको रहन्छ। त्यस कारण अहिले गरे पनि ती कुरा किन गर्दैनन् भन्दा मोदी बाबा रिसाउँछन्, उनी रिसायो भने कुर्सी तानिदिन्छन्, म ड्याङ्ग लड्छु गणेशमान भएर, यही डरले पनि नगरेका हुन्। त्यस कारण हेर्नुहोस्, यो लम्पसारवाद कहिले बोलेर हुन्छ, कहिले नबोलेर पनि लम्पसारवाद हुन्छ। केपी ओली अहिले नबोलिकन लम्पसार परिरहेका छन्। यानि उनको राष्ट्रवाद चाहिँ सत्तामा पुग्न थियो, टिकाउनको लागि लम्पसारवाद भएर बसेका छन्। त्यो यो किसिमको एउटा स्थिति बनेको हुनाले आदरणीय मित्रहरू, अहिले हामीहरू कसरी जाने, यो सरकारको विरोधमा जाने विषयहरू त प्रष्ट भयो नि। हुन त हामीले छलफल पहिलेदेखि गर्दै आएको, हिजोभन्दा आज धेरै कुराहरू जीएमआरका स्पष्ट भएका छन् र अब जनजनका मान्छेहरू जीएमआरलाई त्यो नदिने हो, त्यसलाई उसलाई खोज्नुपर्छ र हामीले बनाउनुपर्छ भन्ने तर्क सजिलो भएको छ र जनताले यो कुरालाई उठाइरहेका छन्। यो स्थितिमा एउटा त यो इस्यु नै भयो। अब अर्को इस्यु छ नागरिकताको इस्यु, मैले लामो नभन्नु, नागरिकताको इस्यु छ। त्यसमा सबभन्दा खतरनाक हिजो जुन जन्मसिद्ध नागरिकता दिने जुन 46 साल 63 सालको आन्दोलनपछि सहमति भएर दियो, त्यस अन्तर्गत धेरै 25% जति 46 सहित मसान्तरभित्र नेपालमा जन्मेर यी बस्नेले लिएका होलान्, 75% चाहिँ भारतमा बसेर लिनेहरू छन्। र अहिले ऐन संशोधन जुन नागरिकता ऐन संशोधनमा आएको छ, यदि यो पास भयो भने ती 25% जो नेपालमै जन्मेर 46 सालमा जन्मेर लिए उनका सन्तानले वंशज पाउँछन्, तर ती 75% जो अहिले पनि इन्डियामा बस्छन् उनीहरूका सन्तानले पनि नागरिकता पाउँछन्। एकैचोटि लाखौँको सङ्ख्यामा वंशजका नागरिकहरू विदेशी मुलुकका थपिन्छन्। यो अत्यन्त घातक हो। हिजो जितेन्द्र नारायण देवले जुन उनको आयोग बनेकोमा 34-35 हजार उनले नागरिकता दिएका थिए, सर्वोच्चमा मुद्दा पऱ्यो, सर्वोच्चले खारिज गर्यो, तर अहिले व्यवहारमा त्यो खारिज भएको छैन। यी सबै कुरालाई हेर्नको निम्ति यो नागरिकता हिजो वितरण गरिएका नागरिकताहरू, आयोग बनाएर वितरण गरिएका नागरिकताहरू, जन्मसिद्ध आधारमा दिएका नागरिकताहरूमा जो विदेशीहरूले नागरिकता लिएका छन् कृत्य गरेर, त्यसको जाँच हुनु पर्यो। जो सम्झौता मुताबिक सम्झौता ठिक बेठिक एकछिन छोडिदिउँ, जो सम्झौता मुताबिक छन् तिनीहरूलाई कायम राख्ने हो र सम्झौता बाहिर गएर जो विदेशीले लिएका छन् त्यसलाई खारेज गर्ने हो, चाहे ती विदेशी पूर्व पश्चिम उत्तर दक्षिणका जहाँका परुन् हो। यो महत्त्वपूर्ण कुरा हो, यो सरकारले मानिरहेको छैन। अरू कतिपय कुराहरू त्यहाँ केही केही साना मसिना कुराहरू त समितिले सम्बोधन गर्दैछ, तर यो कुरालाई सम्बोधन गर्ने छाँट देखिन्न। यो अर्को अत्यन्त ठुलो मुद्दा हो। अब लिम्पियाधुराको कुरा, लिपुलेकको कुरा, दसगजाको कुरा, सिमाना भत्काइएका कुरा, हाम्रो सिमानामा स्ट्रक्चर बनाइएका कुराहरू हामी नेपालीलाई मात्रै होइन, नेपालमा बस्ने जीव जन्तु, हात्ती, गैँडा, मृग, घोरल, चित्तललाई पनि दुःख दिन्छन् इन्डियनहरूले। उनीहरूलाई उता जाने, उता गए पनि उता फर्केर आउनु पाउँदैन। यस्तो ढङ्गको जुन बेइमानपूर्ण कामहरू गरिरहेका छन्, यी सबै हाम्रा राष्ट्रियताका इस्युहरू हुन्। हामीसँग प्रशस्त छन्। अरू विकास निर्माणको कुरा भन्नुहुन्छ भने लाखौँको सङ्ख्यामा हाम्रा सक्षम युवा युवतीहरू विदेशमा गएका छन्। पैसा छ, ठुल्ठुला गफ किन गर्ने? स्वरोजगार विभिन्न क्षेत्रमा भनौँ न, कृषिमा, पर्यटनमा, सेवा, ट्रेड इन्डस्ट्रीमा हजारौँ लाखौँको सङ्ख्यामा जब क्रिएट गर्न सकिन्छ। त्यसको निम्ति खोइ योजना ठिक छ, 5 वर्षमा लाग्ने कुरालाई एकै वर्ष हुँदैन, खोइ त स्टार्ट गरेको हुन त दुई तिनवटा कुरा गरेर खुब नाक खुलाउँछन् हाम्रा केपी ओली, जस्तो कि उनले कन्ट्रिब्युसनमा, योगदानमा आधारित सामाजिक सुरक्षा, त्यो योजना त हो, तर त्यो योजना यही ढङ्गले चल्ने हो भने त कसरी कार्यान्वयन होला होइन? त्यसमा भनौँ पुँजीपतिहरूले कसरी कोअपरेट गर्लान्, कसरी अनुपचारिक क्षेत्रका मजदुरहरूले कसरी त्यहाँ सहभागिता जनाउलान् आदि इत्यादिका प्रश्नहरू छन् र त्यसलाई ठिक ढङ्गले चलाइएन भने त्यो गतिलो कुराले पनि निर्गतिलो परिणाम ल्याउन सक्छ। अब यस्ता अरू धेरै रोजगारीका कुराहरू गरे, रोजगारीका कुरा पनि देखिएका छन्। उनले आम जनताको निम्ति रोजगारी नभएर उनीहरूका पार्टी, आफ्नो पार्टीका कार्ड होल्डरलाई मात्रै रोजगारी दिने कुरा गर्न गयो भने यो नेपालीको समस्या समाधान भयो कि उनीहरूको समस्या समाधान भयो? यस्ता अनगिन्ती विषयहरू छन्, यी साझा विषयहरू हुन सक्छन्, तिनीहरूलाई लिएर हामीले सडकमा पनि जाने हो, यस्ता कार्यक्रम गरेर दिमाग खोल्ने हो, त्यस्तो गठबन्धन गरेर आन्दोलन गरेर उनीहरूको मनमा ढ्याङ्ग्रो ठोक्ने हो, गलत कुरालाई रोक्ने हो। यो काम गरिनुपर्छ। र अहिलेको स्थितिमा मैले भन्छु कि हामी देशमा रहेका एउटा कुरा साँचो हो, कतिपय साथीले भन्नुभयो, कतिपयले भन्न पाउनु भएन कि देशकै अस्तित्व खतरामा छ। यो बिल्कुल सही कुरा हो। एकीकरण हामीले इन्डिया, ब्रिटिस इन्डिया औपनिवेशिक साम्राज्यवादसँग लड्यौँ र देशभित्रका पृथकतावादी सामन्तीसँग लड्यौँ। मुख्यतः हामी देशभित्रका विभिन्न जातिसँग लडेर नेपालको एकीकरण भएको होइन। वास्तवमै इन्डो ब्रिटिस जुन औपनिवेशिक साम्राज्य थियो त्यसले एकीकरणलाई रोक्नको लागि सिन्धुलीगढीमा 1767मा हमला गर्यो, हामीले परास्त गर्यौँ। पछि 1416मा 11 ठाउँमा हमला गर्यो, पूर्वमा जित्यौँ, पश्चिममा हार्यौँ, सुगौलीको सन्धि थोपरियो। हाम्रा पुर्खाले पनि लडिरहने आँट गरेन, उनीहरूले पनि हामीलाई जिस्काइरहने आँट गरेन, सन्धि भयो। त्यसकारण हामी तिनीहरूको विरोधमा लडेका थियौँ, त्यो लडाइँ अहिले पनि सिद्धिएको छैन। 1947मा जो भारतीय जनताको आन्दोलनले ब्रिटिसहरूले भारत छोडे र त्यसको विरासत त्यहाँका भारतीय नेताहरूले शासन लिए, तर उनीहरूले ब्रिटिसको औपनिवेशिक नीति, विस्तारवादी नीतिलाई छोडेन। त्यसैको उदाहरण सिक्किम काण्ड हो, त्यसैको उदाहरण पाकिस्तानको अङ्गा भङ्गा भएर बङ्गलादेश भन्ने कुरा हो, त्यसैको उदाहरण हाम्रो भनौँ न श्रीलङ्कामा फौज पठाउने, त्यसैको उदाहरण नेपालको तराईलाई छुट्याउनको निम्ति भारतले पहल कदमी सुरु गर्ने तर परिस्थिति नमिल्दाखेरि त्यो लागू गर्न नसक्ने स्थिति बनेको त्यो हो। यो स्थिति रहेको हुनाले हाम्रा यो विषयमा हाम्रो राष्ट्रियतालाई सबल बनाउने अहिलेको फेजको काम हो। त्यसकारण ती कुराहरू गर्दै राष्ट्रियतालाई सबल बनाउने अघि मैले केही बुँदाहरू उल्लेख गरेँ, यी कुरालाई लिँदै अहिले जुन राजनीतिक परिवर्तन भएको छ त्यो परिवर्तन बराबरको आर्थिक सामाजिक परिवर्तन गर्ने विषयमा जनताले लड्ने अहिलेको अवस्था हो। म के भन्न चाहन्छु आदरणीय मित्रलाई भने त्यो भनेको कुनै समाजवाद होइन। अहिले जुन किसिमको वर्गीय संरचना समाजमा छ, जुन किसिमको राजनीतिक संरचना समाजमा छ, त्यसले त्यो स्थितिमा कुनै समाजवाद बन्छ भने चैतन्य मिश्रले भन्नुहुन्छ, जो यो सरकारको थिङ्क ट्याङ्कको संयोजक हुन्, उनले भन्छन् कुनै समाज यदि बन्छ भने त्यो पुँजीवादी समाजवाद हो, त्यस्तो डेमोक्रेटिक सोसियलिजम बन्छ। डेमोक्रेटिक सोसियलिजम हाम्रो मान्यता होइन। यदि डेमोक्रेटिक सोसियलिस्टहरूले केही राम्रा काम गरे भने त्यसलाई हामीले सपोर्ट गरौँला इन्डिभिजुअल कामहरूलाई। तर यो स्थितिमा अहिले हामीले देशमा राष्ट्रिय पुँजीको विकास गर्ने हो। हामीले व्यावसायिक पुँजी कृषिमा, टुरिज्ममा, ट्रेड इन्डस्ट्रीमा, सेवा उद्योगमा लाखौँ लाखौँको सङ्ख्यामा हामीले व्यवसायहरूलाई प्रोत्साहित गर्न सक्छौँ। त्यसले पनि पुँजी कमाउँछ। त्यो व्यवसायबाट कमाइने पुँजी र उद्योगमा लगाउने पुँजी, राष्ट्रिय पुँजी मिलेर यसलाई हामीले सामाजिक पुँजी पनि भन्न सक्छौँ, किनभने तिनीहरूको कुनै समाजप्रति कुनै न कुनै रेस्पोन्सिबिलिटी हुन्छ, सामाजिक पुँजी भन्छ। यसको आधारमा आजको विकास गर्ने अहिलेको हाम्रो अवस्था हो। यसरी विकास गर्ने हो भने बचे खुचेको सामन्तवादमाथि चोट हुन्छ, दलाल पुँजीवाद आफन्त पुँजीवादमाथि चोट पर्छ, बाह्य साम्राज्यवाद विस्तारवादीवादमाथि चोट पर्छ। त्यसको लाभ मजदुर किसान, निम्न पुँजीपति, मध्यम पुँजीपति वर्गलाई लाभ हुन्छ। त्यही कारण यी जनता एकापट्टि उभिन्छन् र चोट पुग्नेहरू एकापट्टि उभिन्छन्। फेरि एउटा समयमा यो द्वन्द्वको, वर्गीय द्वन्द्वको अर्को झडप हुनसक्छ। त्यसबेला फेरि नेपाली सोसाइटीले परिवर्तनको अर्को चरण हिँड्न सक्ला। आदरणीय मित्रहरू, त्यसकारण अहिलेको अवस्थामा देशमा रहेका बढी अहिले चोट भइरहेको हाम्रो राष्ट्रियतामा छ, यद्यपि अरू कुरामा पनि छन् तर त्यो बढिरहेको छ। त्यसकारण राष्ट्रिय मुद्दालाई अघि सार्दै मैले अघि चर्चा गरिसकेँ। आर्थिक विकासका मुद्दाहरू, आर्थिक निर्माणको सिद्धान्त भनेको सामाजिक पुँजी निर्माणको सिद्धान्त हो। एक किसिमको विशिष्ट किसिमको यो मिक्स्ड इकोनोमीकै सिद्धान्त हो। त्यसलाई अर्को ढङ्गले कसैले भन्छ भने अब यो सोसल मार्केट इकोनोमी भन्न पनि सकौँला, होइन? यो किसिमको सिद्धान्तको आधारमा विकास गर्ने अहिलेको आवश्यकता हो। यो ढङ्गले हामीले अहिलेको अवस्थामा काम गऱ्यौँ भने भेडा भेडासँग, बाख्रा बाख्रासँग हुन्छ। यसो गऱ्यौँ भने जनताको पङ्क्ति एकापट्टि हुनेछ र जनता विरोधी बच्चा खुचेका सामन्ती दलालहरू, आफन्त पुँजीवादीहरू, विदेशी साम्राज्यवादी, विस्तारवादी, उपनिवेशवादीहरू एकापट्टि हुन्छन् र एउटा एक किसिमको राजनीतिक सङ्घर्ष र वर्ग सङ्घर्षले एक दिन एउटा फेरि उच्चतम एउटा क्लाइमेक्समा त्यो पुग्न सक्छ। यसरी नै देशको परिवर्तन हुन्छ। नेपालमा मैले लास्टमा के भनौँ, मैले यो भन्न त मन थिएन, तर पनि बिट मार्नको लागि यति ननिभुटिकन नहुने भएकोले मैले भन्नै पर्यो कि नेपालको क्रान्ति रुसमा जसरी, चिनमा जसरी, भियतनाममा जस्तो, क्युबामा, कोरियामा जसरी नभएको मैले पाएँ। त्यहाँ चिनमा 1921मा पार्टी बन्यो, 24मा सुरु गरे, 49सम्म लडिरहे, गृहयुद्ध भयो, जापान विरोधी युद्ध भयो, फेरि गृहयुद्ध भयो, जिते। क्युबामा, कोरियामा, भियतनाममा पनि सुरु भयो र अन्त्य टुङ्ग्याए, तर नेपालमा त्यस्तो स्थिति भएन। हामीले देख्यौँ यो हाम्रो यो किन यस्तो भयो? जस्तो 7 सालमा पनि परिवर्तन भयो, केही परिवर्तन भयो, केही प्रगतिशील कुराहरू पनि आए, केही विदेशी हस्तक्षेप पनि आए। 46 सालमा पनि केही परिवर्तन पनि भए, केही विदेशी हस्तक्षेप पनि आए। 63 सालमा केही प्रगतिशील परिवर्तन पनि भयो, विदेशी हस्तक्षेप पनि आयो। एउटै घटना बार बार दोहोरिरहन्छ भने यसको पछाडि केही कारण हुन्छ होला, जसलाई वस्तुवादीहरूले अध्ययन गर्नुपर्छ। त्यसलाई अध्ययन गर्दा हामीले के देख्यौँ भने वास्तवमा हाम्रो मुलुकको विशेषता ती मुलुकभन्दा भिन्न रहेछ। मैले भन्ने हो भने मैले उल्लेख गर्दा तपाईँहरू जस्तो विज्ञहरूलाई गर्दा अलङ्कारै बुझिहाल्नुहुन्छ। हाम्रो मुलुकको स्वतन्त्रता अहिले पनि ग्यारेन्टेड छैन। युनिफिकेसनदेखि, पृथ्वीनारायण शाहको लास्ट युनिफिकेसन हो, त्यो युनिफिकेसनदेखि अहिलेसम्म भन्ने हो भने यो स्वतन्त्रता अहिले पनि धर्मर छ। पछिल्लो पटक इन्दिरा गान्धी 1970मा उनले सोभियत सङ्घसँग गठबन्धन गरेपछि नेपालको तराईलाई छुट्याउने कुरा उनले रलाई निर्देशन दिएकी थिइन्, तर त्यो लागू हुन सकेन, उनी सत्ताच्युत भएको हुनाले। तर त्यही नीतिमा अहिलेको काङ्ग्रेस सरकार, पछिको बीजेपी पनि चलिरहेको छ। हामी त्यही देखिरहेका छौँ, एक मधेस एक प्रदेश, मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद, हिन्दी भाषा, माध्यम भाषा, छुट्टिने अधिकार पाउने जस्ता कुराहरू त्यसैलाई पुरा गर्ने विधिहरू रहेछ। अनि एउटा हाम्रो स्वतन्त्रता अहिले पनि प्रत्याभूत छैन। दोस्रो कुरो, हामी अत्यन्त संवेदनशील स्थितिमा छौँ, हिजोको भन्दा संवेदनशील। हिजो सोभियत सङ्घ र अमेरिका दुईटा सुपर पावर थिए, लडाइँ उनीहरूको युरोपको आकाशबाट हुन्थ्यो। अहिले सोभियत सङ्घ त आफ्नै अर्काको कारणले ढल्यो, अमेरिका सुपर पावर छँदैछ, चिनले राइज गरेको छ। चिन साम्राज्यवादी मुलुक होइन, हुन त कसैलाई पुँजीवादी लागेको होला, त म त्यसको बहसमा म पर्न चाहन्न। चिन साम्राज्यवादी होइन, उसले आफ्नै ढङ्गले समाजवाद बनाइरहेको छ, त्यसमा म बहस गर्न चाहन्न। ऊ एउटा राइजिङ इकोनोमिक पावर हो, अहिले सेकेन्ड पावर छ। आउँदा 10-20 वर्षमा शान्तिपूर्वक उसले निर्माण गर्न पायो भने ऊ राजनीतिक हिसाबले मिलिटरीली, पोलिटिकल्ली, मिलिटरीली, इकोनोमिकली त्यो एक नम्बर हुनसक्छ। त्यसकारण यी पावरहरू अहिले ग्लोबल लडाइँ छ भने चिन र अमेरिकासँग छ, र उनीहरूले उहिले महाभारतको जस्तो धनु हानाहान गर्छन् भने काँडहरू हाम्रो आकाशबाट हिँड्छ, रकेट हान्दा हाम्रो आकाशबाट जानुपर्छ र पैदल हिँडेर चिन तोड्नु पर्यो भने नेपालको बाटो हिँड्नुपर्छ, यहाँ तिब्बती खम्बा विद्रोही गर्नु पर्यो भने नेपालकै ठाउँ ठाउँका नाका प्रयोग गर्नुपर्छ, किमाथाङ्कादेखि लिएर यता दार्चुलातिर एउटा क्रस गर्नुपर्छ। अहिले हामी हिजोभन्दा आज नेपालमा बाह्य शक्तिको द्वन्द्वको ठुलो दबाब छ, असर छ। हाम्रो मुलुक यस कारणले पनि टिक्ने हो कि होइन? म तपाईँलाई यतै भन्छु, डोनाल्ड ट्रम्पले अस्ति गाँजा खाएर होइन, रक्सी खाएर होइन, उसले के भन्यो भने नेपाल त नेपाल भुटान त भारतमा पर्छ नि भनौँ। डोनाल्ड ट्रम्प जस्तो एउटा सुपर पावरको राष्ट्रपतिलाई थाहा छैन कि नेपाल के हो भनेर, यो एउटा सिधै थ्रेट हो। यदि नेपाल इन्डो सोभियत रणनीतिमा आउँदैन भने, हामीले भनेको गर्दैन भने तिमी विलिन हुन्छौ, इन्डियामा विलिन हुन्छौ उसले भनेको यो थ्रेट हो। कोही कोही मान्छेले सिधै भनौँ न, सिधै कसैलाई विरोध गर्न गाली गर्न सकेन भने उसले बौलाएको, उसले सुतेको नाटक गरेर पनि मुख छोड्छ के। त्यो डोनाल्ड ट्रम्पले त्यसरी नै मुख छोडेको हो, उसले भन्न नमिलेर त्यसरी भनेको, यो कुनै अल्मलिएको होइन। यस कारण यसले यो पनि बुझिन्छ कि यसले गर्दा हाम्रो इन्डिपेन्डेन्सी अहिले पनि खतरामा छ, हामी संवेदनशील स्थितिमा छौँ। अहिले पनि हामीहरू प्र्याक्टिकल्ली भारत बेस्ड अथवा भारत बेस्टित नै छौँ। प्र्याक्टिकल्ली, थ्योरिटिकल्ली सन्धि भयो तर पनि त्यसलाई अपरेसनमा लैजाने कामहरू भइसकेका छैनन्। हाम्रो बहुविविधता छ। यसको आधारमा हेर्ने हो भने जस्तो नेपालमा परिवर्तनको बाधकहरू देशभित्रका रियाक्सन मात्रै होइन, यहाँका बाधकहरू इन्डो वेस्ट रहेछ मुख्य बाधक। किनभने नेपालमा आमूल परिवर्तन वास्तविकमा स्वतन्त्र सार्वभौम देशभक्त आमूल परिवर्तनवादी कम्युनिस्टहरूले आमूल परिवर्तन गरे भने यसको डाइरेक्ट रिजल्ट इन्डियामा पर्छ। त्यसको 5-10 वर्षमा भारतमा उथलपुथल हुन्छ, किनभने भारत आफै ज्वालामुखीको मुखमा बसेको छ। त्यहाँको उथलपुथलले युरोपमा उथलपुथल पार्छ। त्यस कारण यहाँ आमूल परिवर्तन गर्ने यहाँका रियाक्सनहरू त सत्ताच्युत भए भयो, तर त्यसले त्यहाँ पनि गरिदिनु भयो, त्यहाँ पनि गरिदिनु भयो। त्यस कारण उनीहरू यहाँकाहरूले सकेनन् भने आफू अगाडि सरेर रोक्न आउँदो रहेछ। त्यस कारण नै जब वर्ग सङ्घर्ष बढेर विस्फोटक हुन्छ, जस्तो 104 वर्ष 7 सालमा विस्फोट भयो, जस्तो त्यसपछिको पञ्चायती व्यवस्थाको 30 वर्षपछि विस्फोट भयो, अब 46 सालपछि फेरि स्थितिले गर्दा 52 सालपछि त्यो विस्फोट भयो। र त्यस्तो स्थितिमा बाह्य शक्तिहरूले त्यो विस्फोटलाई प्रयोग गर्न खोज्दा रहेछ। 7 सालमा पनि हामीले अध्ययन गर्नु पर्यो। 7 सालमा यदि हामी सबै नेपालमै बसेर परिवर्तन भएको भए पनि राणाशाही जान्थ्यो, तर समय लाग्थ्यो होला। तर परिस्थिति यस्तो पऱ्यो कि आन्दोलन गर्ने काङ्ग्रेस पनि उतै, भागेर जाने राजा पनि उतै, वार्ता गर्न जाने राणा पनि उतै, इन्डिया नै काङ्ग्रेस आन्दोलनको केन्द्र बन्यो र उनीहरूले नै सम्झौता गराइदियो पहिलो दिल्ली सम्झौता 7 सालको पुसको फर्स्ट विकमा। र त्यो सम्झौताले गर्दा हामीमा राणाशाही त गयो गयो, तर भारतको हस्तक्षेप यति आयो कि 26 सालमा राजा महेन्द्रको आड पाएर कीर्तिनिधि विष्टले फैसला गरेर नेपाल चीन बोर्डरमा रहेका 17 ठाउँमा रहेका इन्डियन मिलिट्री मिसनलाई हटाएर मात्रै 7 सालमा नेपालमाथि थोपरिएको अतिरिक्त हस्तक्षेप, भारतीय हस्तक्षेप हटाउन सक्यो। 46 सालमा त्यस्तो भएन। 46 सालमा बीपी इन्डियाबाट आइसकेका थिए, 46 सालमा राजाले शान्ति क्षेत्र भनिसकेका थिए, 46 सालमा राजाले भारतले प्रस्ताव पठाएकोमा यदि राजा तिमीले देशको प्राकृतिक स्रोत मसँग सल्लाह गरेर प्रयोग गर्छौ, नेपालको सुरक्षा मसँग सल्लाह गर्छौ, विदेश नीति मसँग सल्लाह गर्छौ भने I will support your निर्दलीय पञ्चायत, तिमीले सपोर्ट गरे म सपोर्ट तिमीलाई साथ दिन्छु भने वीरेन्द्रले तिनीहरूसँग मिलेर त्यस्तो निरङ्कुश राजा हुनुभन्दा बरु म आफ्नै नेपालीसँग सम्झौता गर्छु भनेर 46 सालमा केही दिन आन्दोलन भएको थियो, चैत 26 देखि सम्झौता भयो र त्यो पञ्चायत ढलेर एउटा स्थिति आयो। तर पनि त्यस बेला पनि नाकेबन्दी थियो नेपालको विरोधमा। मैले त त्यस बेला पनि नाकाबन्दीको पनि विरोध गरौँ भनेको थिएँ। त्यो नाकाबन्दी गरेर राजालाई अप्ठ्यारो पारेकोले, चाक्सीबारीमा आएर केही भाषण गरिदिएकोले र केही मान्छेहरूले आन्दोलनको क्रममा भारतमा गएर भात खाएको हुनाले त्यसैको मूल्य चाहिँ 46 साल 47 सालको वैशाखमा कृष्णप्रसाद भट्टराई र साहना प्रधान इन्डिया भिजिट गर्दा चारवटा कुरा छोडेर आउनु पर्यो। साझा नदी भन्नु पर्यो, इन्डियन नेसनललाई नेसनल ट्रिटमेन्ट दिनु पर्यो, भारतीय उत्पादकलाई प्रोडक्सनलाई विदेशीभन्दा महँगो नहुने गरी मात्रै भन्सार लगाउनु पर्ने, यस्ता चारवटा कुरा हामीले लुज गर्नु पर्यो। पछि अब 52 सालको त मैले भन्नै परेन। 52 सालमा जुन ढङ्गले त्यस बेला जनगणतन्त्रको लागि बन्दुक उठाए त्यो वास्तवमा अनुपयुक्तै थियो, त्यो मनोगतवादी थियो हो, त्यो एउटा के भनौँ सिद्धान्तवादी आदर्शवादी कुरा थियो, तर त्यो वस्तुवादले त्यसलाई सपोर्ट गरिरहेको थिएन। त्योभन्दा ठुलो गल्ती माओवादीले के गर्यो भने 54 सालमा उसले फैसला गर्यो कि लिडरसिप नेपालमा बसेर क्रान्ति गर्दा असुरक्षित हुने भयो, पक्राउ पर्ने भयो, त्यस कारण इन्डियामा गएर क्रान्ति गर्ने कुरा गरेपछि इन्डियाले खोजेको त्यही थियो, इन्डियाले खोजेको कुरा त्यही थियो। र उनीहरूले गइसकेपछि मलाई लाग्छ उनीहरूसँग कुनै एग्रिमेन्ट नगरिकन भारतीय सत्ताधारीहरूले माओवादीलाई अनौपचारिक ढङ्गले बाहिर बाहिरबाट सहयोग पुर्याए, ट्रेनिङ लिन सहयोग पुर्याए, हतियार जम्मा गर्न सहयोग पुर्याए, हरेक हिसाबले सहयोग पुर्याए। तर त्यो सहयोग दाङमा हमला गरेर इन्डियाबाट आएका दुई ट्रक हतियार माओवादीको हातमा नपुगिन्जेल सहयोग गरे। यति भएपछि राजतन्त्र हटाउन सकिन्छ भन्ने क्यालकुलेसन भयो। त्यसपछि समय त्यसलाई रोक्न उनीहरूले लगाम ताने, उनीहरूले वैद्य र सिपी गजुरेललाई समाते, भारतमा उपचार गर्नेलाई जेलमा हाले। अनि यतापट्टि है तौवा मचाएर उनीहरूले होइन होइन तपाईँले जे भन्छु त्यो मान्छु भने र बाबुरामलाई अगाडि लगाएर प्रचण्ड दिल्ली गए, 12 बुँदे गरे। लिखितमा ती कुरा छन्, अलिखितमा के के कुरा छन् त्यो त उनीहरूलाई नै थाहा होला। र त्यसले जुन परिवर्तन भयो त्यो परिवर्तनका असरहरू अहिले पनि उनीहरूले जुन संविधान हामीले 62 साल 73 72 सालको असोज 3 गते ल्यायौँ, त्यसमा हाम्रो दक्षिणको छिमेकीले चाहेका एक दुईवटा कुराहरू भए, एक प्रदेश भयो, दुई प्रदेश भएन, हिन्दी भाषा भएन राष्ट्रिय भाषा, नागरिकता खुकुलो भयो भने जस्तो अङ्गीकृत नागरिकता राष्ट्रपति बनाउने स्थिति भएन, उनीहरूले मधेसी राष्ट्रवाद पहाडी राष्ट्रवाद भएन, बहुजातीय राष्ट्रिय बहुराष्ट्रिय राष्ट्र होइन बहुजातीय राष्ट्र भयो। यो नभएकोले उनीहरूको आफ्नो रणनीतिक लक्ष्य पुरा नभएकोले उनीहरू नाकाबन्दी थोपरे। त्यो संविधान सभाले उनीहरूले चाहेका मोर देन 30% 40% कुरा त संविधानले पुरा गरेको छ इन्डियन मागलाई। त्यसै कारण आन्दोलन भएपछि हामीले 46 साल चैत मसान्तभित्र जन्मिनेलाई जन्मसिद्ध नागरिकता दिने फैसला गर्यौँ। मानव आन्दोलन नागरिकताको निम्ति भएको यस्तो किसिमले जुन भएको छ, त्यस कारण त्यो ढङ्गले जुन कामहरू भयो त्यो नहुँदाखेरि त्यो जुन ढङ्गले उनीहरूले नाकाबन्दी गरे। यदि पहिलो दिल्ली सम्झौतापछि 9-10 सालमा यदि त्यस बेला उनीहरूले भने जस्तो नेहरूले भने जस्तो विधानसभाको चुनाव भएको भए के हुन्थ्यो होला? जब राजालाई कन्ट्रोल गर्ने भारतीय अफिसर थियो, क्याबिनेट बैठकमा इन्डियन एम्बेसेडर बस्थे, त्यहाँ त्यस बेलाको भन्न साक्षरता 2.5% भन्दा तल थियो, पार्टीहरू नयाँ थिए, अनुभवहीन थिए। अब जनगण मन जय हे भारत भाग्य विधाता गाइन्थ्यो, हिन्दी भाषामा पढाइ हुन्थ्यो, पूर्व पश्चिम जाँदा भारत टेकेर जानु पर्थ्यो, कम्पनी रुपियाँ चल्थ्यो। त्यस्तो स्थितिमा यदि विधानसभाको चुनाव भएको भए कस्ता प्रतिनिधि आउँथ्यो होला? 8 साल भदौको बैठकमा भद्रकाली मिश्र नेपाली काङ्ग्रेसकोले क्याबिनेटमा प्रस्ताव राखे कि हामी नेपाली सेनालाई र नेपालको हाम्रो मुक्ति सेनालाई विश्वास गर्न सक्दैनौँ, नेपालको रक्षाको निम्ति सबै ठाउँमा भारतीय सेना राख्नुपर्छ र भारतीय सेना राख्ने ठाउँमा हामीले एरोड्रोम पनि बनाउनुपर्छ भन्ने प्रस्ताव राखेपछि 6-6 जना मन्त्री गए, प्रधानमन्त्री मातृका प्रसाद कोइराला सहित, अनि नेपालमा इन्डियन मिलिट्री मिसन लिएर आए, वेदानन्द झा थिए, यस्ता मानिसहरूको हाबी थिए। र त्यो स्थितिमा यदि विधान सभाको चुनाव भएर विधान लेखिएको भए त्यसले हामीलाई स्वतन्त्र रहन दिन्थ्यो कि हामी सिक्किम जस्तो हुन्थ्यौँ कि हामी भुटानभन्दा मुलुक अलग तर भुटानभन्दा बदतर स्थितिमा हुन्थ्यौँ होला? अहिलेको पुस्ताले सोच्ने कुरा हो। त्यसकारण अब अहिले यति हामीले तिन तिनवटा परिवर्तन पाइसकेपछि, हाम्रो यो विशेषतालाई जानिसकेपछि हामीले हाम्रो विगतको आन्दोलनलाई हामीले रिभ्यू गरौँ, 7 सालको, 46 सालको, 63 सालको आन्दोलनलाई रिभ्यू गरौँ। के कारणले केही परिवर्तन भए सकारात्मक, तर त्यो सँगसँगै हस्तक्षेप किन आयो? त्यो हस्तक्षेप आउन कसरी नदिने? अब पनि हामी टुङ्गोमा पुगेका छैनौँ, अब पनि अर्को विस्फोट होला। ठिक ढङ्गले काम गरे चाँडै, बेठिक ढङ्गले गरे अलिक ढिलो। त्यस बेला पनि 7 साल जस्तो परिवर्तनसँगै हस्तक्षेप, 63 साल 46 साल 63 सालमा जस्तो परिवर्तनसँगै हस्तक्षेप नआउने हो भने हामीले नेपाली जनताको बलमा, नेपाली जनताकै मेन फोर्समा, हाम्रै बलमा, हाम्रै चेतनामा, हाम्रै शक्तिमा परिवर्तन ल्याउनुपर्छ। यसको माने हामी बन्दद्वारको नीति होइन, हामीलाई अहित नगर्ने, हाम्रो राष्ट्रियता, हाम्रो स्वतन्त्रता, सार्वभौमसत्तालाई अवरोध नगर्नेहरूले दिएको सहयोग हामीले लिन सकौँला। तर परिवर्तनको नाउँमा देशलाई कपलक्कै खानेहरूको सहयोग लिएर गयौँ भने हामी उनीहरूको मुखभित्र पर्ने रहेछौँ। यति त हामीले शिक्षा लिनु पर्यो हो। त्यस कारण यी तिनवटा 7 साल, 46 साल, 63 सालले हामीलाई यो शिक्षा दिएको छ। अबको स्थितिमा अहिले मैले अघि भने राष्ट्रियताका मुद्दाहरूलाई लिएर अरू चर्चा गरेका मुद्दाहरूलाई लिएर हामीले आन्दोलन गर्ने अवस्था छ। यसमा केही साथीले भने जस्तो कम्युनिस्ट कम्युनिस्ट मात्रै होइन, स्थिति यति खतरनाक छ कि अहिले देशभक्तहरू नेपालमा चार खाले छन् वैचारिक रूपले। कम्युनिस्ट देशभक्तहरू छन्, मार्क्सवादी नभएका वामपन्थी देशभक्तहरू छन्, लोकतान्त्रिक देशभक्तहरू पनि छन्, राष्ट्रवादी देशभक्तहरू पनि छन्।
सबै देशभक्तहरूले यी अघि भनेका मुद्दामा, साझा मुद्दामा मिलेर आन्दोलन गर्यौँ भने मात्रै हामी भित्रका दलालहरूलाई ठेगान लगाउन सक्छौँ। हामी बाहिरी शक्तिले जसरी हामीलाई करापच्याप पारेर भने गोहीले पाठोलाई निल्न खोजे जस्तो निल्न खोजे त्यसलाई हामी रोक्न सक्छौँ। यो अहिलेको आवश्यकता हो। त्यसकारण हामी सबैले यस्ता गोष्ठी गर्नुपर्छ, फाइदाजनकै छन्, तर यतिमा मात्रै सीमित रहनु हुन्न, सबैले भन्नुभएकै छ, मेरो थप कुरा होइन। हामी त्यस्तो भनौँ न सबै खाले देशभक्तहरू साझा मुद्दामा एक ठाउँमा आउने एउटा अभ्यास गरौँ, काम गरौँ। र विशेष गरी यो जुन मुद्दा छ यसमा मैले धेरै नभनौँ, धेरै साथीहरू हाम्रो बौद्धिक विशेषज्ञ मित्रहरू, पूर्व प्रशासक साथीहरूले पनि धेरै बोलिसक्नुभयो। उहाँहरूले मैले कुरा गर्दा भन्छु कति बोल्ने, यिनीहरूसँग बोल्ने पनि हामीलाई लाज लागिसक्यो भने। अब तपाईँले त अघि भन्नुभयो यस्तो आन्दोलनमा राजनीतिक नेताहरूले अगुवाई गर्नु पर्यो र हामी अगुवाई गर्छौँ। कमसेकम म मेरो पार्टीको तर्फबाट भन्छु, अघि अरू पार्टीको साथीले भनिसक्नुभयो, हामी अगुवाई गर्छौँ, हामी जान्छौँ। तपाईँ जसले लड्दै आउनुभएको छ तपाईँहरू हरेस नखानुहोस्, त्यसमा हामी बुलन्द भएर जाउँ। हामीले आज लड्यौँ, आजै फल नपाउला, तर हामीले लडेको, हामीले बोलेको कुरा हराउँदैन। विज्ञानले पनि मान्छेले बोलेको कुरा अन्तरिक्षमा काहीँ न काहीँ बसेको छ अरे, पछि त्यसलाई टेप रेकर्ड खोले जस्तो खोल्न सकिन्छ अरे भन्छ। हाम्रो कुरा पनि मर्दैन। हामीले जति बोल्यौँ आज यो हार्दिक होटलमा, यो पनि मर्दैन, थिग्रिरहेको छ, थिग्रिरहेको छ, थिग्रिरहेको छ, यसले एक दिन विस्फोट गर्छ। त्यसकारण यो विश्वासले गठबन्धन गरौँ, हामी आन्दोलनको कार्यक्रम बनाउँछौँ। यही कुरा भन्दै लामो कुरा गरेँ, सुनिदिनु भयो, धन्यवाद दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। हस्त धन्यवाद, लाल सलाम।